हामीहरू तपाईँहरू सबैजनालाई यो साप्ताहिक सङ्गतिमा स्वागत भन्दै हामी स्तुति प्रशंसामा जानेछौँ। अनि स्तुति प्रशंसामा हामीहरू म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अलिकति यो जुमको बेफाइदा चाहिँ के छ भने सङ्गति कम दर्शक ज्यादा भइन्छ है। यो मेरो आफ्नै पनि अनुभव हो। अब के गर्ने त, अब सबैजना झ्यालबाट मात्रै हेरिरहेको हुन्छौँ होइन। हाम्रो आँखा चाहिँ स्क्रिनतिर भए पनि मन कता कता गइरहेको पनि हुनसक्छ, ताली बजाएको पनि कसैले सुन्दैन जस्तो लाग्छ होला तपाईँलाई होइन। तर वास्तवमा यस्तो होइन। आराधना चाहिँ वास्तवमा साउन्ड सिस्टमले गर्ने पनि होइन, बाजागाजाले गर्ने पनि होइन। आराधना चाहिँ हृदयले गर्ने हो, किनकि परमेश्वरको वचनमा लेखिएको छ, तिमीहरूले चाहिँ आत्मा अनि सत्यतामा मलाई पुज्नु भनिएको छ। तसर्थ म तपाईँलाई अनुरोध गर्न चाहन्छु, बाजा छैन अनि ताली कसैले सुन्दैन भनेर हामी वर्सिप गर्नलाई नहटौँ, नरोक्यौँ। हामी चाहिँ एकदमै परमेश्वरमा नजिक जानलाई हामीहरू तयार भएर आएका छौँ भने त्यो काम हामी गरौँ। म स्तुति प्रशंसामा जानुभन्दा अगाडि एउटा छोटो, मैले यो चर्चमा पनि मण्डलीमै आराधना गर्दा पनि भनेको छु, यो मलाई साह्रै मनपर्ने यो कथा, एउटा इन्सपिरेसनल स्टोरी। एउटा बुवा र छोरा चाहिँ ट्रेनमा यात्रा गरिरहेको थियो। अनि छोरो चाहिँ सानो 10-11 वर्षको केटो चाहिँ झ्यालबाट बाहिर हेरेर एकदमै रमाइरहेको थियो, एकदमै एक्साइटेड होइन, ओभर एक्साइटेड भइरहेको थियो। अनि उसले चाहिँ बाबालाई कोट्याउँदै सबै मान्छेले सुन्ने गरी, बाबा बाबा हेर्नु न, त्यहाँ रुखहरू त अब ट्रेन सँगसँगै कुदिरहेको छ, पछाडि पछाडि गइरहेको छ भन्थ्यो होइन। घरिघरि आकाशतिर हेरेर बाबा हेर्नु न, बादलले हामीलाई फलो गरिरहेको छ, बादल चाहिँ हामी सँगसँगै हिँडिरहेको छ भन्थ्यो होइन। ऊ चाहिँ एकदम उल्फट्याङ उल्फट्याङ सुन्दाखेरि अचम्म लाग्दो कुराहरू गरिरहेको थियो। अनि यो देखेर चाहिँ त्यहाँ अगाडि बसेको एउटा जोडी थियो होइन। अनि यो त्यो महिलाले चाहिँ खपी नसक्नुभयो महिलालाई चाहिँ त्यो केटो बाउलाको देखेर। अनि त्यो बाउचैलाई यसो कोट्याएर, दाइ दाइ तपाईँको छोरालाई एकचोटि हस्पिटल लानुहोस् होइन, ऊ चाहिँ अब केही समस्या छ जस्तो छ, हस्पिटल लानुहोस् भन्दाखेरि अनि बाउचै चाहिँ फनक्क यतापट्टि फर्केर अचम्म प्रकारको अनुहार उसले बनायो। अनि रिसाएन पनि ऊ, खुसी पनि भएन, तर उसले केही भन्न खोजिरहेको थियो। अनि उसले भन्यो, बहिनी तपाईँले एकदम सही कुरा गर्नुभयो, मेरो छोरालाई मैले हस्पिटल नै लगेर लिएर आउँदैछु अहिले। अनि केटी दङ्ग पऱ्यो, देख्नुभयो मैले त भनेको थिएँ नि भनेर। तर बहिनी मेरो छोरो चाहिँ बिहानसम्म अन्धो थियो, अहिले हस्पिटल लगेर चाहिँ उसको आँखा बनाएर ल्याएको, अपरेसन गरेर उसले चाहिँ भर्खरै मात्र देख्ने भएको। तसर्थ चाहिँ ऊ यो सृष्टि देखेर, यो सबै कुरा देखेर चाहिँ ऊ अचम्ममा परिरहेको छ। अनि त्यो बुवाको जवाब सुनेपछि त्यो महिलालाई यति गाह्रो भयो नि, के भन्ने भन्ने अक्क न बक्क भनिन्छ नि, त्यस्तै भयो। यो स्टोरीको पछाडि चाहिँ के लुकेको छ भने नि, तपाईँ हाम्रो सबैको डिफ्रेन्ट डिफ्रेन्ट कथा छ के, व्यथा छ, वेदना छ, रोदन छ होइन। त्यो सानो बाबुको जस्तै वास्तवमा बाबुले त्यो साइकोपना होइन, त्यो पागलपन देखाएको होइन, किनकि 11-12 वर्षको उमेरमा आँखामा उज्यालो छिर्दाखेरि उसलाई कस्तो अनुभव भयो होला, रुखहरू हिँडेको जस्तै देखिन्छ नि वास्तवमा गाडीबाट, ट्रेनबाट। अनि आज बिहान म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने नि, तपाईँ हाम्रो पनि त्यस्तै त्यस्तो कथाहरू छ, जुन कथा चाहिँ तपाईँको श्रीमतीलाई, तपाईँको श्रीमानलाई, तपाईँको साथीलाई, तपाईँको मण्डलीको अर्को सदस्यलाई कहिलेकाहीँ परमेश्वरले पनि तपाईँको कथा नबुझेको जस्तो लाग्छ। तर यस्तो होइन प्रियहरू, हाम्रो साथीभाइले, हाम्रो इष्टमित्रले, परिवारले कसैले कथा नबुझे पनि नि तपाईँको कथा बुझ्नुहुने एउटा सृष्टिकर्ता हुनुहुन्छ, जसले तपाईँलाई बनाउनु भयो। आमेन। अनि उही सृष्टिकर्तालाई हामी प्रशंसा दिनेछौँ। वचनमा यसरी लेखिएको छ कि मानिसहरूको लागि जे कुरा असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ होइन। यो ख्रिस्ट आफैले भन्नुभएको वचन हो कि मत्तीको पुस्तकमा कि जुन कुरा चाहिँ असम्भव उहाँको दृष्टिमा देखिन्छ, त्यो कुराहरू उहाँमा सम्भव छ। अनि यस्तो सम्भवको परमेश्वरलाई आउनुहोस् हामीहरू स्तुति प्रशंसा आराधना चढाउनेछौँ। वचनले भने जस्तै गरिकन न त बलले न त शक्तिले, तर परमप्रभु भन्नुहुन्छ मेरो आत्माले सबै कुरा सम्भव हुन्छ। तपाईँ अनि हाम्रो जीवनमा भएका सबै प्रकारका अप्ठ्यारोपनाहरू, तपाईँ अनि हाम्रो जीवनमा भएका बन्धनहरूलाई यो समय परमेश्वर तोड्न चाहनुहुन्छ। न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माले।
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो यो पहाड हटिजानेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो आँधी थमिनेछ, यो आँधी थमिनेछ, यो आँधी थमिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
यो जुवा भाँचिनेछ,
यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, प्रभु भन्छ मेरो आत्मा।
यो महामारी रोकिनेछ,
यो महामारी रोकिनेछ, यो महामारी रोकिनेछ, यो महामारी रोकिनेछ, प्रभु भन्छ मेरो आत्माले।
न त बलले,
न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
हालेलुया। प्रभु, तपाईँ परमेश्वरको नाउँमा शक्ति छ अनि तपाईँ परमेश्वरको आत्माले सबै असम्भव कामहरूलाई सम्भवमा परिणत गर्दछ। प्रभु, त्यो उच्च नाउँको हामी प्रशंसा गर्दछौँ। तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछौँ, कारण तपाईँ परमेश्वर चाहिँ ओ प्रभु सबै असम्भवहरूका ओ प्रभु विजयी परमेश्वर, सम्भवका परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँ परमेश्वरको नाउँमा कुनै पनि असम्भव छैन। प्रभु, हामी यसगरी ओ प्रभु घोषणा गर्दछौँ प्रभु, यो कोभिड-19हरू अनि प्रभु सबै प्रकारका यो घातक भाइरसहरू तपाईँ परमेश्वरको नाउँमा ओ प्रभु हटेर गएका छन्। ओ प्रभु, जसरी अचल पहाडलाई तपाईँ यो सूक्ष्म भाइरसहरूलाई तपाईँ परमेश्वरले ओ प्रभु आफ्नो वचनको माध्यमबाट हटाउन सक्नुहुन्छ। ओ प्रभु, हामी घोषणा गर्दछौँ अब आउने दिनहरूमा प्रभु हामी खुल्ला रूपमा तपाईँ परमेश्वरको भवनमा गइकन आराधना गर्न सक्नेछौँ। अनि प्रभु आउने दिनहरूमा यी भाइरसहरू दिनानुदिन कमजोर हुँदै यो संसारलाई त्यागेर गएको हामीले सुन्न पाउनेछौँ। अनि ती कुराहरू चाहिँ कुनै, तर तपाईँ परमेश्वर चाहिँ एन्टिबडी बस्ने जिजस, तपाईँ परमेश्वरको सर्व, यस जिजस, तपाईँ परमेश्वरको महानतालाई हामी यस गरी प्रोक्लेम गर्दछौँ, किनकि तपाईँ परमेश्वरको ओ प्रभु वचनमा अनि तपाईँ परमेश्वरमा विश्वास गर्नेहरूको निम्ति चाहिँ तपाईँ परमेश्वरले उद्धार अनि मुक्ति राखिदिनु भएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु धन्यवाद, आराधना, स्तुति, प्रशंसा सबै तपाईँ परमेश्वरको नाउँमा। ओ प्रभु, हामीलाई मुक्ति दिनुहुने अनि हामीलाई ओ प्रभु बलियो बनाउनुहुने, हामीलाई उद्धार दिनुहुने तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ। धन्यवाद जिउँदो परमेश्वर। Yes, Jesus.
मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद र बल येशूलाई होस् सदा सर्वदा, हाम्रो येशूलाई होस् सदा सर्वदा, हाम्रो येशूलाई होस् सदा सर्वदा। आमेन।
यस प्रियहरू, तपाईँ हामीहरू यदि उद्धार पाएकाहरू भनिकन विश्वास गर्दछौँ भने हामीहरू चाहिँ निर्याउनो मुख होइन, हामीहरू चाहिँ दुखी होइन। शारीरिक रूपमा हामीहरू कमजोर भए तापनि हामीहरू आत्मिक रूपमा बलिया हुन पर्दछ, किनकि परमेश्वरले तपाईँ अनि मलाई मुक्ति दिनुभएको छ अनि तपाईँ अनि मलाई उद्धार दिकन बलियो तुल्याउनु भएको छ।
उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा घोषणा गर्दै, उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा घोषणा गर्दै। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, हाम्रो येशूलाई होस् सदा सर्वदा, हाम्रो येशूलाई होस् सदा सर्वदा। आमेन।
यस जीसस, तपाईँ परमेश्वरलाई सदा सर्वदा महिमा हाम्रो जीवनबाट हामी दिँदछौँ। तपाईँ परमेश्वर चाहिँ ओ प्रभु जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँ परमेश्वरले साँच्चै नै प्रभु नभएकाहरूलाई तपाईँ परमेश्वरले तृप्तसँग दिनुहुन्छ प्रभु। विधवाहरूको सहारा हुनुहुन्छ तपाईँ परमेश्वर। अनि प्रभु जोहरू कमजोर छन् प्रभु, उनीहरूलाई तपाईँ परमेश्वरले बलियो बनाउनु भएको भनिकन हामी घोषणा गर्दछौँ। यस जीसस।
परम प्रभुले जुटाउनुहुन्छ गरियोमा तेल भाँडामा पिठो, परम प्रभुले जुटाउनुहुन्छ धनसारमा चुलामा आगो, भोकालाई भोजन नाङ्गोलाई वस्त्र, विधवालाई सहारा अनाथलाई अङ्गालो, भोकालाई भोजन नाङ्गोलाई वस्त्र, विधवालाई सहारा अनाथलाई अङ्गालो। परमप्रभुले जुटाउनुहुन्छ धनसारमा अनाज चुलामा आगो, परमप्रभुले जुटाउनुहुन्छ गरियोमा तेल भाँडामा पिठो, असहायलाई आशा रुनेलाई हाँसो, दुखीलाई सान्त्वना दुखोलाई साथ न्यानो, भोकालाई भोजन नाङ्गोलाई वस्त्र, विधवालाई सहारा अनाथलाई अङ्गालो। परमप्रभुले जुटाउनुहुन्छ यहोवे यिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो बाटो। परमप्रभुले जुटाउनुहुन्छ यहोवा यिरे। जब कहिले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनुभयो खाँचो।
यस प्रभु, हाम्रो खाँचोहरूलाई पुरा गरिदिनुहुने, हाम्रो आवश्यकतालाई जान्नुहुने अनि प्रभु सारा विश्वका मानिसहरूलाई प्रेम गर्नुहुने तपाईँ सर्वशक्तिमान परमेश्वरलाई हामी सारा आदर, सारा प्रशंसा, सारा महिमा चढाउँदछौँ। हामीले चढाएका सबै स्तुति, प्रशंसा, महिमाबाट तपाईँ परमेश्वरको महिमा भएको छ, तपाईँ परमेश्वर आनन्दित हुनुभएको छ भन्ने कुरामा हामी विश्वास राख्दछौँ, येशू ख्रीष्टको नाउँमा।